भनिन्छ विवाहपछि सङ्गत गर्दै गरेको धेरै वर्षपछि श्रीमान् श्रीमतीको अनुहार मिल्न थाल्छ। तर चीनको गुवा प्रान्तका एक दम्पतिको अनुहार मिल्ने मात्र नभएर उनीहरू जुम्ल्याहाजस्ता देखिन्छन्। उनीहरू आफ्नो अचम्मको समानताका कारण चर्चामा छन्, जसले धेरै मानिसहरूलाई उनीहरू जुम्ल्याहा दाजुबहिनी हुन् कि भन्ने अनुमान गर्न बाध्य पारेको छ। लिया सायु र सियान नामका यी दम्पति गुवा प्रान्तको डोजानमा जडीबुटीको औषधि पसल चलाउँछन्। दुवैजना परम्परागत जडीबुटी औषधिको दशकको अनुभव भएका परिवारबाट आएका हुन्, तर उनीहरूले आफ्नो व्यवसाय सुरु गर्न धेरै सङ्घर्ष गर्नु पर्यो। त्यसपछि उनीहरूले चीनको टिकटक संस्करण इनमा प्रचार सामग्री प्रमोसनल क्लिप्स बनाउन वाले एक अर्कासँग कति धेरै देखिन्छन् भन्ने कुरा याद गरेपछि लिवाङले आफ्ना श्रीमानलाई उनीहरूको समानतालाई अझ बढी जोड दिनका लागि एउटै खालको लुगा लगाएर हास्यास्पद भाग लिन मनाइन्। आज यी क्लिपहरू नै पसलको मुख्य प्रचार सामग्री बनेका छन्। उनीहरूको समानता देखाउनका लागि महिलाको पहिरन समेत उनले लगाएका थिए। चाँडै नै प्रशंसकहरूले श्रीमान श्रीमतीलाई जुम्ल्याहाजस्ता देखिन्छन् भनेर हेर्नका लागि मात्र उनीहरूको पेजलाई फलो गर्न थाले। यो युवा दम्पतिको अचम्मको समानता हालै चिनिया सामाजिक सञ्जालमा भाइरल भएको छ, जसले धेरैलाई उनीहरू श्रीमान श्रीमती नभई जुम्ल्याहा हुन् कि भनेर सोच्न बाध्य पारेको छ।